मन्त्रीज्यू, यो सरकार त 3 महिना 4 महिनाभन्दा बढी मन्त्रालय चलाउन नपाइने जस्तो अवस्था बन्यो, के छ तपाईँलाई केही जानकारी छ यो विषयमा?
छैन यार, कसम छैन।
हामी On the record.
I really don't know. ए ल, थाहा छैन।
जस्तो के छ यो खालको जुन अवस्था बन्छ नि, यसलाई कसरी होइन हामी एउटा के छ, कसरी लिने मन्त्रीज्यू?
आउनु आउनु आउनु, म पनि छाता गडाइदिन्छु। केसलाई
यसलाई ट्रेनलाई चाहिँ कसरी लिनुहुन्छ? जस्तो अहिले सरकार 3 महिना 4 महिनामा सरकार परिवर्तनको लागि चलखेल हुने, प्रयास हुने, अब सक्सेस हुने नहुने त पछिको कुरा हो।
हेर्नुहोस् त, 4 महिना
यो ट्रेन चाहिँ हाम्रो देश र जनताको लागि कतिको हित गर्छ, यसलाई कसरी लिन्छ मन्त्रीजी?
स्थायित्व भएन भने त एकदम गाह्रो छ होइन। अब भर्खर बजेट पारित हुँदैछ, यो बजेट कसरी इम्प्लिमेन्ट गर्ने भनेर त बजेट बनाएको मान्छेले सोचे होला नि होइन। कतिवटा नयाँ कार्यक्रम छ। म चाहिँ के गर्छु भन्दाखेरि मैले असार 15 सम्मको डेडलाइन दिएको थिएँ, जति पनि नयाँ कार्यक्रमको कार्यविधि चाहिँ नि यो ओके म एक्सप्लेन गर्छु है त। बजेट पारित भएपछि के हुन्छ भन्दाखेरि हरेक मन्त्रालयले आफ्नो कार्यक्रमको कार्यविधि अर्थ मन्त्रालय पारित पठाएर स्वीकृत गर्नुपर्छ क्या, त्यो एक्चुअल खर्च गर्नको लागि। मलाई चाहिँ नि शिक्षा मन्त्रालय पहिला मन्त्रालय हुनु छ जसलाई चाहिँ नि अर्थ मन्त्रालयमा हाम्रो यस्तो चाङ कार्यविधि जाओस् ताकि हाम्रो साउनबाट कार्यविधि बन्ने होइन कि साउनबाट इम्प्लिमेन्टेसनमा जाओस् भनेर त्यसको तयारी चाहिँ म गर्दैछु, ताकि जोसुकै आओस् जसोसुकै होस् काम चाहिँ नि ग्यापमा नहोस् भनेर त्यसको चाहिँ मैले यो त अब मेरो आफ्नैलाई पनि मैले काम गर्ने तरिका यही नै हो। तर स्थायित्व भएन भने चाहिँ गाह्रो हुन्छ। फर इक्जाम्पल शिक्षा मन्त्रालयमा कतिवटा पोलिसी डिपार्चर गर्न खोज्दैछु होइन। अहिलेकै संयन्त्रले डिफ्रेन्ट रिजल्ट दिन्छ भन्ने हुँदैन। मलाई रिफर्म टिम चाहिएको छ होइन। रिफर्म टिमको यो स्टेटिस्टिसियनको, त्यसपछि हाम्रो समाजसँग पाठ्यक्रममा समाजलाई पाठ्यक्रमसँग जोड्ने अवधारणा, यो सबै काम गर्नको लागि चाहिँ नि म चाहिँ के गर्छु, म दस्तावेजै बनाएर जान्छु, यसको चाहिँ नि यो हो, यसको चाहिँ नि यो हो, यो सोच चाहिँ नि यो हो भनेर त्यो चाहिँ गर्छु। त्यो गर्नु नै पर्छ, त्यो गरेन भने चाहिँ गाह्रो हुन्छ।
जस्तो यतिखेरै सत्ता तलमाथि भइहाल्यो भने तपाईँले जुन वर्क गर्नुभएको छ 115-20 दिन लगाएर, त्यसलाई कन्टिन्युटी पाउँछ अथवा त्यो धरातल बनाइदिनु भएको छ?
त्यो सम्भावना
तथ्याङ्कको लागि चाहिँ नि मैले गरेको छु होइन। डेटा जति सक्छ त्यो तथ्याङ्क सांसद हुँदा पनि सबै जोसुकैलाई पनि तपाईँहरूलाई पनि चाहिने त्यो तथ्याङ्क जति छ राष्ट्रपति शैक्षिक सुधारको स्कुलकै लेभलमा होइन, त्यो सबै तथ्याङ्क जति छ त्यो खास पहिल्यैदेखि सार्वजनिक हुनुपर्ने सार्वजनिक गरिदिएको छु होइन। जति पनि प्रतिवेदनहरू हातमा परेको छ सार्वजनिक गरेको छु। भनेपछि मैले देखेको चाहिँ नि अब त्यो चाहिँ बेन्चमार्क हुनुपर्छ क्या होइन। अब जो सबैसँग चाहिँ एक्सपेक्टेसन तथ्याङ्क चाहिँ नि पब्लिक रूपमा राखिदियोस् होइन, र प्रतिवेदनहरू छ पब्लिक रूपमा राखिदियोस्। अझ एउटा प्रतिवेदन छ शङ्कर सरले गर्नुभएको फरेन अफिलिएटको, त्यो चाहिँ नि अब निर्देशिका अपडेट भएर गइसकेपछि बल्ल सार्वजनिक गर्ने प्लान छ होइन। त्यस्तो त्यस्तो कुरा चाहिँ नि गर्नुपर्छ एउटा। दोस्रो नयाँ कार्यक्रम शिक्षामा मैले अस्ति पनि यता सदनमा पनि भनेको थिएँ, 93% अनिवार्य दायित्व छ, त्यसमा कसैले केही गर्ने कुरै भएन। 6.6% पुँजीगत छ, त्यो कसरी गर्ने त, त्यसको चाहिँ नि अब कार्यविधि बनाउँछु होइन। त्यो कार्यविधि अर्थमा गएर कार्यविधि जोसुकैले पनि जहिले पनि परिवर्तन अब मन्त्रीले चाह्यो भने भइहाल्छ, तर त्यसको फाउन्डेसन चाहिँ नि म बनाएर जान्छु, जानै पर्यो भने पनि। तर म जानु परे पनि नपरे पनि खास काम चाहिँ नि साउन 1 गतेदेखि सुरु हुने हिसाबले चाहिँ काम गर्दैछु है।
धन्यवाद।
I'm not into this. ल बाई। तपाईँहरू जानु होइन, तपाईँहरूलाई पुर्याइदिन्छु म जान्छु। दुईजनासँग जानु पर्यो।
माननज्यू, अहिले बजेट भर्खरै मात्र पास भएको छ र विशेष गरिकन महिलाहरूको प्रतिनिधित्व पनि साँच्चै भनौँ भने त्यति गतिलो पनि छैन। न संसदमा अब कानुन बनाउनु भयो 33% मेयर र उपमेयरमा उ गर्यो, सभामुख उपसभामुखमा भन्दा पछि विभिन्न कन्डिसनहरू सिर्जना गर्दै गरेर चाहिँ बाध्यकारी अवस्थामा महिलाहरूले बल्ल अलिअलि स्पेस चाहिँ पाउँदैछन्। अब अहिले फेरि सरकार चाहिँ फेरबदलको कुराहरू आइरहेको छ। संविधान संशोधन गर्नको लागि काङ्ग्रेस एमाले मिल्नुपर्छ। अहिलेको निर्वाचन प्रणाली लगायतका कुराहरू, कतिपय अधिकारका कुराहरूमा पनि संविधानमा समस्या छ भन्ने र कुराहरू आइरहेको छ र कङ्ग्रेसले चाहिँ एमालेको नेतृत्वमा चाहिँ सरकार अगाडि बढाउने तयारी गर्यो भन्ने कुरासम्म आइसक्यो। तपाईँ as a parliament member, law maker, त्यो पनि सिपिएन युएमएलकै तपाईँ ल मेकर होइन, समग्र यो हेर्दाखेरि अब नयाँ गठबन्धनबाट चाहिँ अगाडि सरकार बढ्यो भने अबको तपाईँको भूमिका हिजो र अबमा केही फरक हुन्छ? किनभने संविधान संशोधन गर्ने पनि भनिराखिएको छ।
अथवा के हुन्छ अलिकति मानवजी भनिदिनु पर्यो।
धन्यवाद। अब यस्तो हो, हामीलाई अब एकल बहुमत कसैको पनि आएन। त्यो नआइसके पछाडि के भयो भने समीकरणहरू बदलिरहने हुने भए। तर मलाई के लाग्दैन भन्दा अहिले यो समीकरण तुरुन्तै बदलिहाल्छ, अब हल्ला त व्यापक छन् होइन, अब त्यो निष्कर्षमा पुगिहाल्छ कि हाल्दैन भन्ने कुरा चाहिँ अब हामीमा सीमित छैन, त्यो हामीमा सीमित छैन, तपाईँले देख्नुभएकै छ होइन। र मलाई लाग्ने के हो भन्दा महिलाहरू गतिलो आएनन् भनेर तपाईँले जे भाष्य भनिरहनु भएको छ, जे भाष्य बनाउनु भएको छ त्यस्तो होइन।
स्पेस पाउँदैन थियो त्यति राम्रोसँग
महिलाहरू निरन्तर राजनीतिमा लागेका, तल स्थानीय हिसाबले स्थापित महिलाहरू आउनु भएको छ। हाम्रो पार्टीले त अझ यसपटक नयाँलाई ठाउँ दिने भन्ने हिसाबले नै होइन नयाँ मान्यहरू आउनु भएको छ। उहाँहरूले यति धेरै ग्रोथ गरिसक्नु भएको छ। तपाईँले 1.5 वर्षको अवधिमा हेर्नुभयो भने हिजो होला उहाँहरू सिक्दै हुनुहुन्थ्यो, त्यसले गर्दा कम बोल्नुहुन्थ्यो होला, तर आज हामी हरेक विषयहरूमा महिलाहरू बोलिरहेको देख्छौँ। महिलाका मुद्दा पनि हिजोभन्दा उठ्न थालेको अवस्था छ। त्यसले गर्दा हामीले के नमानौँ भने महिलाहरूलाई आज पनि प्रोत्साहन गरिएन भने उनीहरूले स्पेस पाउने अवस्था बन्दैन। त्यसले गर्दा प्रोत्साहन गर्ने वातावरण चाहिँ मिडियादेखि सबै ठाउँबाट दिनुपर्छ। महिलाले केही गरेनन् भन्ने हिसाबले गइयो भने चाहिँ जति आछन् त्यसलाई पनि निरुत्साहित गर्ने स्थिति चाहिँ बन्छ भन्ने लाग्छ मलाई। पहिलो कुरा, म आफू त अब तपाईँको त्यो क्याटेगोरीमा नपरौला तपाईँहरूले भनेकोमा होइन, तर एउटा अर्को चाहिँ के हो भन्दा हामीले खोजेको के हो भने जनमतका हिसाबले एउटा पार्टीको बहुमत नभए पनि जनताले स्थायित्व चाहिँ खोजिरहेछ।
नपरौँ।
हरेक बेलामा छिटो छिटो सरकार परिवर्तन हुने कुराले चाहिँ के गर्छ भन्दा त्यो स्थायित्वमा समस्या निम्त्याउँछ। तर हाम्रो जुन खालको एउटा संस्कृति छ, राजनीतिक संस्कृति, त्यो राजनीतिक संस्कृतिले चाहिँ स्थायित्व भन्दा पनि छिटो छिटो फेरबदल हुने खालको अवस्था बनाउने खालको जुन स्थिति छ, यसलाई चाहिँ हामीले कम्तीमा एक ढङ्गको स्थायित्व दिने गरी चाहिँ जानुपर्छ। त्यो कसको बन्छ के बन्छ भन्ने कुरा भएन, बनिसके पछाडि स्थायित्व दिने गरी गइयो भने त्यसले चाहिँ एउटा खालको आशा ल्याउन सक्छ, होइन भने निराशा पैदा गर्छ भन्ने लाग्छ।
जस्तो मानवजी अहिले महिला मन्त्रालयको, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकै कुरा गर्दाखेरि नेकपा एमालेको भागमा पनि छ र भगवती चौधरी आफू पनि महिला नै हुनुहुन्छ। अब बजेट त आइ नै सक्यो, यसपटकको पासै भइसक्यो, अब त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, बजेटमा हामीले व्यापक छलफल गऱ्यौँ, केही नयाँ कार्यक्रमहरू पनि आएका छन्, तर जति आजको महिलाहरूका समस्यालाई सम्बोधन गर्ने गरी र महिलाहरू जुन खालको एउटा हिंसामा परेको अवस्था तलदेखि हामीले उनीहरूलाई होइन एउटा खालको क्षमता अभिवृद्धि गर्ने कुराहरूदेखि लिएर देशभरिका महिलाहरूलाई जसरी परिचालित गर्नुपर्ने गरी बजेट आउनु पर्थ्यो त्यसरी चाहिँ आएन। र मैले आज पनि अर्थमन्त्रीज्यूलाई प्रश्न गरेँ, हामीले यो खालको समन्यायिक बजेट नल्याउने स्थितिको अन्त्य चाहिँ कहिले गर्छौँ भनेर प्रश्न गरेको छु। त्योबाट महिला मन्त्रालय पनि प्रभावित भयो भन्ने नै लाग्छ मलाई।
भनेको मतलब अब अगाडि भनेको अब रातो किताबमा पहिले आइसक्छ, त्यसपछि नै यहाँहरूले छलफल गर्नुहुन्छ, सिस्टम त त्यही छ नि।
समन्यायिक बजेट कुनै मन्त्रालयको पनि आएको छैन। अब यस्तो हो, यसलाई पनि हामी बदल्नु पर्यो। आज त्यही भने मैले, तपाईँले यो रिभाइज गर्ने, हामी यो परम्परागत पद्धतिलाई पुनरावलोकन कहिले गर्छौँ भनेर पनि सोधेँ। भनेपछि यी सबै छलफलका विषयमा तपाईँले के बुझ्नु पर्यो भने संसद भनेको छलफल गर्ने थलो पनि हो, त्यहाँ छलफल हुन्छ, तर छलफल भएका कुराहरूलाई सरकारले पूर्ण रूपमा त्यसलाई अपनत्व नलिँदाखेरि के भइरहेछ भन्दा तपाईँ निराशा चाहिँ बढिरहेछ। त्यसले गर्दा जे छलफल हुन्छ सत्य, यो चाहिँ आवश्यक कुरा हो, यो चाहिँ गर्नुपर्ने कुरा हो भन्ने भयो भने त्यसलाई चाहिँ के गर्नु पर्यो, सरकारले अपनत्व लिएर जानु।
जस्तो मान्यज्यू, एउटा अध्ययनशील चाहिँ संविधान सभा सदस्यको हिसाबले पछिल्लो समयको जुन हिसाबले निर्वाचन प्रणालीको विषयमा प्रश्न उठेको छ, यो के संशोधन गर्नुपर्ने अथवा संविधान संशोधन गरेर निर्वाचन प्रणालीलाई अलिकति चाहिँ सहज बनाउनु पर्ने बेला भएको हो नेपाली राजनीतिमा?
अलिक चुस्त दुरुस्त बनाउनु पर्यो भन्ने
अब यस्तो हो, अब हामीले एउटा अवस्थाबाट यो संविधान बनायौँ, त्यसले गर्दा त्यो अवस्था कम्तीमा हामीले 10 वर्षमा रिभाइज गर्ने अथवा रिभ्यू गर्ने त भनेकै छौँ त। भनेपछि त्यो 84 होला नि त, 74बाट 84सम्म हेऱ्यौँ भने त्यसपछिको अवस्थामा हामी छलफल गर्न सक्छौँ। तर मलाई के लाग्छ भन्दा आज अहिलेको अवस्था भनेको चाहिँ संविधान कार्यान्वयनको अवस्था नै हो। संविधान कार्यान्वयनको अवस्थामा हामी नगइकन संविधान अनुरूप धेरै कानुनहरू बन्न बाँकी रहेकै अवस्थामा हामीले फेरि अब संरचनागत प्रणालीहरू फेरौँ भनेर जाँदा चाहिँ यो संविधानमाथि पनि प्रश्न उठ्न सक्छ भन्ने चाहिँ
जस्तो संसदको पहिलो र दोस्रो ठुलो पार्टी मिलेर सरकार बन्ने जुन हल्ला बजारमा आएको छ, के छ यसले लोकतान्त्रिक त्यो जुन त्यसको ब्युटीलाई मार्छ जस्तो लाग्दैन?
यस्तो
प्रतिपक्षले त बलियो कल्पना गर्छ नि त लोकतन्त्र प्रजातन्त्रले।
लोकतन्त्रले प्रतिपक्ष बलियो कल्पना गर्छ होइन, तर त्यो गरिरहँदा पनि हामी कहाँको फेरि आफ्ना विशिष्टीकृत विशेषताहरू छन्, ती विशेषतालाई ठुलो पार्टीले सम्बोधन नगर्ने हो भने फेरि त्यसले अर्को खालको समाजमा वितृष्णा पनि ल्याउन सक्छ। त्यो वितृष्णालाई मेटाउनका लागि केही समय मिलेर जाउँ भन्ने कुरा पनि हुन पनि सक्छ। त्यो चाहिँ आजको आवश्यकताले निर्धारण गर्ने कुरा हो भन्ने।
अहिले जसरी व्यापक रूपमा घनीभूत रूपमा अहिले वार्ता एकपछि अर्को प्रधानमन्त्रीज्यू, यहाँहरूकै पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, कहिले कङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू, हुन त दही चिउराकै प्रसङ्गमा असार 15 मा जानुभएको थियो क्या, तर 3 घन्टा जति चाहिँ बसाइ जुन किसिमले अहिले बढिरहेको छ भनेपछि एउटा निष्कर्षको बिन्दुमा चाहिँ लगभग जान खोजेको हो कि भन्ने एउटा आशंका अथवा त्यो चाहिँ हेर्न सकिन्छ होला
होइन, अब नेताहरूको भेटघाटलाई हामीले सरकार परिवर्तनसँगै मात्रै जोडेर पनि नहेरौँ, होइन? किन भन्दा राजनीतिक दलहरू बिचको त्यो सामिप्यता, त्यो खालको पारस्परिक सम्बन्ध विकास हुनु त राम्रो कुरा हो नि, तपाईँले पनि खुसी मान्नु पऱ्यो नि। त्यसलाई चाहिँ उही परिवर्तन विद्रोह भनेर मात्रै पनि हामीले नलियौँ, होइन? भेटघाट हुने कुराले कतिपय कुराहरूलाई, जस्तो ठुला पार्टीहरूको भेटघाटले कतिपय विषयहरूलाई हामीले संस्थागत गर्ने कुरामा त सहयोग गर्न सक्छ। अब सरकार परिवर्तन भयो भने त्यसपछि फेरि छलफल गरौँला।
जस्तो मान्यज्यू, मैले अन्तिममा सोध्न चाहेँ, तपाईँ आफैमा अध्ययनशील हुनुहुन्छ, लामो राजनीतिक चाहिँ सङ्घर्षबाट आउनुभएको छ। मैले के सोध्न चाहेँ, जोड्न चाहेको विषय के रह्यो भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जुन हिसाबले पार्टी सदस्यता लिएको विषय सतहमा आएको छ, यो विषयलाई कसरी हेर्नु भएको छ र राष्ट्रपतिले फेरि सक्रिय राजनीतिमा फर्किँदै गर्दा यसको म्यासेज के हुन्छ अथवा त्यो आवश्यकता हो अहिलेको विद्यादेवीको
अब यस्तो हो, हामी कम्युनिस्ट पार्टीले चाहिँ खास गरी राज्यमा जाने कुरा फेरि पार्टीमा फर्किने कुरालाई साह्रै ठुलो विषय बनाउँदैनौँ, कम्युनिस्ट पार्टीको हिसाबले मात्रै भन्दा चाहिँ। तर हामी लोकतान्त्रिक गणतन्त्रको राष्ट्रपतिका हिसाबले उहाँलाई कुरा गर्दा चाहिँ फेरि फरक खालका आफ्ना स्वरहरू हुन सक्छन्, आफ्ना विचारहरू हुन सक्छन्। तर मलाई लागेको उहाँ आफैले आफ्ना विचार दिइरहनु भएको छ, त्यही भएर मैले बोल्नुभन्दा पनि उहाँसँगै तपाईँले राय लिनु हो भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने ठान्छु।
हस्, धेरै
हस्।